नमस्ते, म अरुण स्वामी। पुनः स्वागत छ श्री स्वस्थानी व्रत कथा दाेस्रो अध्यायमा। यो वास्तविक कथा वाचन भइदिएको भए, प्रत्यक्ष रूपमा गरेको भइदिए भए हातखुट्टा धोएर चोखो शुद्ध भएर चन्दन पुष्पाञ्जली अक्षता लिएर यो स्तुति गर्नुभन्दा अगाडि गरिन्थ्यो र स्तुति सकिएपछि श्री स्वस्थानी माताको कथाको किताबमा त्यो अर्पण गरेपछि कथा सुरु हुन्थ्यो। अब अहिले हामी भर्चुअल रूपमा भएको भएर हात खुट्टा जोडेर आफ्नो मनोकामना मागेर स्तुतिको लागि तयार हौँ। हेम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्वतै बेर्दै साङ्गपद क्रमो पनि सधैँ ग्राहन्ति हेम सामग ध्यानवस्थित तत तेन मनमा पश्यन्ति हेम योगिनी यस्यन्त नविदु सुरासुरगण देवाय तमै नम श्री मचन्दन चतित्व जल लफु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबली सन्मुक्तावली शोभिता सर्वज्ञानिता पुस्तकधारा रुद्राक्ष मालाधरा बाघे देवी बदनाम बुझे वस्तु मित्र लोके माता चिरम मुख करोति वाचालं पङ्गु लङ्घयते गिरम एत कृपा तम वन्दे परमानन्द मादनम नमो भगवते तस्मै व्यासामिति जैसे यसे प्रसादात वक्ष्यामि नारायण कथा मिमं नारायणं नमस्कृतं नर चैव नरोत्तम देवी सरस्वती व्यासे ततो जय मुदिरयत। सबैले आफ्नो मनोकामना मागौँ। अब पहिलो अध्यायमा हामीले सृष्टिको उत्पत्ति कसरी भयो भन्ने सम्बन्धमा जानकारी लियौँ। अब दाेस्रो अध्यायमा पद्मकल्पको वर्णन छ। यो म वाचन गर्न गइरहेको छु। दाेस्रो अध्याय। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गोजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामक दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई। हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योग मायाको आराधना गरी योग माया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु होस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिने। भगवान जागा भएपछि हेर्दा ती मधु र कैटभलाई देखे। तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहमकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ र बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागु, तिमी दुवैलाई म मार्दछु, मेरो हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने, एकमा भूर्लोक, दुईमा भुवरलोक, तीनमा स्वर्लोक, चारमा महरलोक, पाँचमा जनलोक, छमा तपोलोक, सातमा सत्यलोक। यी माथिका एक अतल, दुई वितल, तीन सुतल, चार तलातल, पाँच महातल, छ रसातल, सात पाताल। यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने, एक जम्बुद्वीप, दुई प्लक्षद्वीप, तीन शाल्मलीद्वीप, चार कुशद्वीप, पाँच क्रौचद्वीप, छ शाकद्वीप, सात पुष्करद्वीप। त्यसपछि सात समुद्र सृष्टि गरे। त्यो कुन कुन भने, एकमा क्षारोद समुद्र, दुईमा सुरोद समुद्र, तिनमा इक्षुरसोद समुद्र, चारमा घृतोद समुद्र, पाँचमा दधिमण्डोद समुद्र, छमा क्षीरोद समुद्र, सातमा शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले विशिष्ट छ, त्यहाँ अनतित्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप ईश्वर सोध समुद्रले वेक्षित छ, त्यहाँ इज्मजित शाह राज्य गर्दछन्। शाल्मलीद्वीप सुरो समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबादु राजा छन्। कुशद्वीप धित्रोत समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। कचौद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ तितपृष्ठ राजा छन्। शाकद्वीप दक्षिमण्डोत समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोदय समुद्रले वेष्टित छ, त्यहाँ विधिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कलमगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने एकमा सुमेरु पर्वत, दुईमा गन्धमादन मादत पर्वत, तिनमा कैलाश पर्वत, चारमा हिमालय पर्वत, पाँचमा त्रिकुट पर्वत, छमा चित्रकूट पर्वत, सातमा चन्द्रान्तक पर्वत, आठमा चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षको कठोर तपस्या गरेपछि महादेव प्रकट भए। ब्रह्मा, तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले भने अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका त्यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरेँ, अब प्राणी सृष्टि गर्न सकौँ यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्मा, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गल सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भएर मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पन्छी, मनुष्य यस कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जाहेर कुमारजी आज्ञा गर्नुहुन्छ जानेर कुमारजी मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक अदिति, दुई दिति, तीन दनु, चार कारा, पाँच घोरा, छ सिंहिका, सात क्रोधा, आठ प्राथा, नौ बालिका, 10 बिन्ता, 11 कपिला, 12 कदु र 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा कोहराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठता र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्दुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यज्ञ, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पन्छीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहको अन्न र फलफुल सृष्टि गरे। हे मुने, यो सबै मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भगवान, कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भवनमा महादेव हुनुहुन्छ, भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैरत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ, अब दिक्पाल भएका कुरा भन्दछु।
कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भए। इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिए। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोटको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्को गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भए यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोणमा दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको। फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भनी मुनिको यस्ता इच्छा जानी प्रसन्न भएका कुमारजी यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्दु केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां दिक्पाल वर्णन नाम द्वितीय अध्याय। अब यहाँ आएर आजको द्वितीय अध्याय समाप्त भएको छ। अब जसरी अघि नै हामीले श्री स्वस्थानी व्रत कथाको सुरुमा स्तुति गऱ्यौँ, त्यसै गरी यो कथा सकिएपछि पनि नित्य कथा सुन्नलाई सबै भक्तजनहरूले हात जोडेर आफ्नो मनोकामना पुरा होस् भनी श्रवण गर्नुहोस्। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिना किरण निबोधित नवनल लीन दल निवेक्षण कृष्णकाली वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशोदेशोवरहित ब्रह्माण्ड सन्तु निर्भय पुत्रिण पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्नेन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या बीडा आपर दण्ड मण्डित कराया श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्वीर्वेदै सदा वन्दिता। सामाङ पातु सरस्वती भगवती निशे जाँडे पहा। कायने वाचा मनसेन्द्रिय वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि एतेतं सङ्कलं परस्मै नारायणेति समरे तत श्री स्वस्थानी देव्या प्रणमस्तु। श्री स्वस्थानी माताको जय।